नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आजको यो पुण्यतिथिको बारेमा, आज जनैपूर्णिमा हो। ब्राह्मणहरूले, पुरोहितहरूले घर घरमा गई जनै बाँधिदिने हाम्रो परम्परा छ। अब आजकल फेसनमा अब हामी सानो छँदाखेरि त यो दिदीबहिनीले दाजुभाइलाई बाँधिदिने चलन त थिएन। अब जस्तै अब अहिले हामी रिटायर्ड टिचर हौँ, 60 65 वर्षका छौँ हामी। अब आजभन्दा 40 वर्ष पहिले यो थाहा पनि थिएन, किनभने यो हाम्रो रीतिरिवाज संस्कार थिएन। यो पिछडा वर्गका 32वटा जातिमा दुई चारवटा जातिहरू जुन थिए, त्यो व्यापारी जातिहरू मारवाडीहरूकोमा थिए, अरू यतातिर चाहिँ त्यसमा चाहिँ थिएन। अब अहिले यो चाहिँ निकै भाइरल रूप लिएछ। अब दिन प्रतिदिन अब समाज शिक्षित हुँदै गएको छ, तर चाहिँ शिक्षित हुँदै पनि गएको छ। आफ्नो रीतिरिवाज छाडेर यो सुरुवात जस कसैले गरेको छ भने अब आफ्नो बिजनेस व्यापारमा रक्षा बेच्नको लागि त्यसको उद्योगपति मिल मालिकले अब आजभन्दा 40-45 वर्ष यस्तो किसिमको फिल्म बनाइदियो कि त्यो एउटा हेर्ने जति मानिसहरूले त्यसलाई चाहिँ फिल्ममा देखेको कुरा घरमा चाहिँ एप्लाई गर्दा त्यो एउटा रीतिरिवाज बनिहाल्यो। त अहिले जन्मे, अहिले देखिएका नवयुवक नवयुवतीहरूलाई यो थाहा छैन कि यो हाम्रो रीतिरिवाज होइन। यो यतै बिचैतिरबाट यो आएर पलायो, पलाएर त्यो चाहिँ हुर्कियो, अनि हुर्किसके पश्चात सबैलाई चाहिँ प्रभावित पारेर अब कुनै उद्योगपतिले पैसा चाहिँ लुट्ने एउटा गुलामी प्रथाको स्थापना गरेको छ। र त्यसै कारणले गर्दाखेरि यो एउटा प्रथा बनेको छ। यो मारवाडी व्यापारी जातका खालका मानिसहरूको सुरुवातमा थियो। अब किनभने हामी अब हाम्रो उमेरमा पनि 62-65 वर्ष भएको छ, हामीले पनि 2, 4, 5 क्लासमा पढ्दा यो छँदै थिएन। तर अहिले चाहिँ यो ठुलो भाइरल भएको छ, हाहा र हुहु गर्दैछ। यति बिक्री माल सामान मिठाई र रक्षाको हुँदैछ। अब जसले गर्दा कसैको बिक्री बढेको छ, कोही मानिस मूर्ख हुँदै गएको छ, भित्र भित्रबाट कसैको गुलाम भई अब यो पर्व मनाइरहेको छ। हामीलाई त अब तिहारमा चाहिँ भाइटिका हुन्छ, त्यो चाहिँ दिदी दाजुभाइको एउटा पर्व हो थाहा थियो। तर यो त जनैपूर्णिमा पुरोहितहरूले जजमानहरूको घर घरमा गई अब जनै कच्चा धागा बाँधिदिने यो एउटा हिन्दूवादी परम्परा थियो। तर यसलाई चाहिँ दिदीबहिनीको नाममा चाहिँ यति व्यस्त खर्च बढाइदियो कि यो एउटा आडम्बर र ढकोसला हुन पुगेको छ। यसरी अर्काको विकृतिमा लाग्नु ठिक जस्तो लागेन। यो मेरो एउटा आँखाले देखेको कुरा म भनेको। हामी सानो छँदाखेरि चाहिँ यो पर्व मनाउँदैनथ्यौँ, तर आज चाहिँ दलित जातिमा त झन् त दिवाना भइसकेको छ। घर घरमा मनाउने, कर्जा उठाएर पनि यो पर्व मनाउने गरेको यो प्रथा कुप्रथा हो, यो बिग्रिने प्रक्रिया हो, यसलाई सम्हाल्नुपर्छ। र यो मेरो सुझाव हो।